खाई। गए राति सपनामा देखेको थिएँ उसलाई। बिहान उठ्दा मन खुसी थियो अनि ओठमा मन्द मुस्कान। उसै त म उसको नामै सुनेर मुस्कुराइदिन्छु। तर आज हामी सँगै छैनौँ। हाम्रो माया एकादेशको भुल्नै नसकिने कथा जस्तै बनेको छ। भेट नभएको त करिब 2 वर्ष नै भयो होला, तर यो लामो 2 वर्षमा मैले उसलाई नसम्झेको कुनै पल नै छैन। कसैले सम्झँदा बाडुली लाग्ने कुरा त वाहियात रहेछ कि क्या हो, किनकि मैले जुन अनुपातमा उसलाई सम्झन्छु यदि त्यसै अनुपातमा उसलाई बाडुली लाग्ने भए त उसलाई सास लिन पनि बिरलै फुर्सद हुन्थ्यो होला। म 15 वर्ष हुँदाको पिरती थियो, कक्षा 9मा पढ्दाको। तर सुन्नुहोस् न, हरेक कलिलो उमेरमा लगाएको माया कच्चा हुँदैन। कुलो पारी र वारीको मन्दिर र चौतारा जस्तै सधैँ सँगै भएर पनि टाढा। समाजले बनाएको दूरी मेटाउने एउटै स्थान थियो, विद्यालय। सिउँदो फ्याँकेर बाटेको दुई चुल्ठी अनि आँखामा काजल। विद्यालयको सामान्य पोसाकमा पनि चौपट्टै राम्रो देखिन्थ्यो। मेरा नयन सधैँ उसलाई नै पछ्याउने गर्थे। विद्यालय स्तरीय हाजिर जवाफ प्रतियोगितामा पहिलो पटक उसँग बोलेको थिएँ म, नत्र त त्यत्रो आँट नै थिएन मेरो। सामान्य बोलचाल हुँदाहुँदै हामी मिल्ने साथी भइसकेका थियौँ। विद्यालय पुगेपछि उसलाई देख्न पाइन्छ, विद्यालय पुगेपछि उसँग बोल्न पाइन्छ। बस यो सोचाइले नै मलाई छुट्टै आनन्दित बनाउने गर्थ्यो। प्रत्येक बिहान हतार हतार चौतारामा पुग्नु, बस केही क्षणको नजर साटासाट अनि मिठो मुस्कानको लागि। दिउँसभरि विद्यालयमा सँगै अनि साँझ 4 बजेको घन्टीपछि विद्यालयबाट सँगै निस्केका पाइला त्यही चौतारामा आएर छुट्टिन्थे। भाग्यले नै कोरेको रेखा जस्तै, केही गलत त केही सही। हामी 6 वर्षसम्म एकअर्काको सोच र भावना साट्दै बसेका थियौँ। बढ्दो उमेरसँगै हाम्रो चाहना फेरिरहेको थियो अनि हाम्रो कुरा पनि। मलाई उसको बोली सुन्न बानी पसिसकेका थियो। सम्बन्धको उमेर बढेसँगै यो समाजले हामी माथि उठाउने प्रश्न बढिरहेको थियो। हाम्रो सम्बन्ध र समाजको लडाईँमा कहिले त समाजले नै हामीलाई उछिनिदिन्थ्यो, किनकि जात मिल्दैन थियो नि त उसको र मेरो। बढ्दो समयसँगै समाजको नीति नियमले हाम्रो दिमागलाई दूषित बनाइरहेको थियो। अझ तन्ना फेरे जस्तो सम्बन्ध फेर्ने मान्छेले शुद्ध हाम्रो सम्बन्धमा प्रश्न उठाइदिन्थ्यो र भन्थ्यो, तिमीहरूको भविष्य छ त? यो त केवल एउटा मात्र प्रश्न थियो। म त तयार थिएँ यी यावत बाधाहरूलाई सामना गर्न, तर ऊ डराइछे। उसले मसँग बनाएको सपनाको संसार उसलाई बिस्तारै धमिलो देखिन थालेछ र उसले छुट्टिने निर्णय गरे। छुट्टिने बेलामा उसले भने, माया त गर्छु तिमीलाई, तर हाम्रो जात मिल्दैन, हाम्रो भान्सा मिल्दैन अनि हाम्रो पानी चल्दैन। अब म यो समाजसँग अझ धेरै जुत्न सक्दिनँ। गुनासो त केही छैन उसँग, तर समाजले हामीलाई स्वीकार्दैन र आफू समाजसँग सङ्घर्ष गर्न सक्दिनँ भनेर थाहा पाउन मोरीले ठ्याम्मै 6 वर्ष लगाइदिए।